हेलो हेलो हेलो, आज चाहिँ म टक्क लगाएर यो एरियामा नमस्ते दर्शक वृन्दहरू, दाजुभाइ तथा दिदीबहिनीहरू। आज चाहिँ म चर्चित यो रत्न पार्कबाट पुरानो बस पार्कतिर लाग्दैछु। यहाँबाट चाहिँ मेरो अलिकति हिँड्ने क्रम सुरु भएको छ। आजको यो चाहिँ बेलुकीको 6:30 हुन लागेछ, 6:15। अनि यतापट्टि खुला मञ्च छ भने यतापट्टि छ हाम्रो, यतातिर छ सिधै पुरानो बस पार्क, पहिलाको बस पार्क जाने बाटो है, पुरानो बस पार्क जाने बाटोहरू छ होइन। अनि आज चाहिँ मैले बेलुकी पाखाको यो भिडियो बनाउँदैछु। सट्ट लाएर आज बाटोमा के के देखिन्छ म तपाईँलाई देखाउनेछु। यो चाहिँ नेपाल विद्युत प्राधिकरणको अफिस रहेछ है। म उतातिर उयोतिरबाट चाहिँ जाँदिनँ, यो आरआर क्याम्पसबाट चाहिँ जाँदिनँ। पुरानो बस पार्कबाट सिधै टुकुचा हुँदै पुतली सडक निस्किन्छु। आजको मेरो मेन टार्गेट भनेको त्यतातिर हो। अनि अगाडिपट्टि देख्नुभएको हाम्रो बहिनी हुनुहुन्छ है, यतापट्टि। सरी हेलो हेलो है। यो एरिया चाहिँ अलिकति खतरा एरिया नै हो। वास्तवमा भन्ने अघोषित रेड लाइट एरिया भनेर पनि बुझिन्छ। त्यही भएर यहाँबाट चाहिँ अलिकति चाँड चाँडो जानुपर्ने हुन्छ म, किनभने म त्यस्तो कुराबाट चाहिँ अलिक डरै लागिरहेको हुन्छ है। अब यहाँबाट चाहिँ म खात्रा कुत्रो खात्रा कुत्रो गर्दै पुरानो बस पार्कतर्फ लाग्छु है। एकदमै खुलेर भन्ने हो भने अलिकति यो एरियामा चाहिँ अलिकति यताबाट हामी जानुपर्ने हुन्छ। सरी, पुरानो बस पार्कबाट सिधै म तल पुतली सडकतर्फ जान्छु। साथीहरू, आजको यो मेरो ट्रेकर अथवा जाने काम चाहिँ यतापट्टि छ। यहाँबाट चाहिँ अलिकति छिटो जानु पर्ला है, अरू खासै केही छैन। त्यहाँ चाहिँ एकदमै भिडभाड थियो होइन। अघि जति पनि देख्नु भएको छ नि उहाँहरू कस्तो खुलेआम है। त्यो चाहिँ सायद पुलिस पनि हुनसक्छ है कस्टडीमा। यो कस्तो हुन्छ त्यो एरिया चाहिँ पहिलादेखि नै एकदमै अनेस्टली भन्दाखेरि यो एरिया भनेको चाहिँ अघि मैले देखाएको त्यो एकदम हाइटी लम्बो दिदी हुनुहुन्छ नि। ल यो चाहिँ अहिले बनिरहेको है। हाम्रो यहाँबाट चाहिँ कस्तो हुने के हो, म अलिकति है कम्फर्ट हुन्छ र। ल म चाहिँ यहाँ ठ्याक्कै कहाँबाट भन्दाखेरि पुरानो बस पार्कबाट तलतिर टुकुचातिर जाने बाटोतिर गइरहेको छु होइन। अलिकति हाम्रो दयाले अघि मैले तपाईँलाई देखाएको त्यो ठाउँ चाहिँ अलिकति सेन्सिटिभ एरिया नै हो हाम्रो नेपालमा। तर त्यस्तो यौन व्यवसायको लागि चाहिँ उयो छैन होइन, छुट त छैन, तैपनि त्यो एरियामा चाहिँ त्यस्ता मान्छेहरू बस्छन् भन्ने मैले सुनेको थिएँ। त्यही भएर अब फेरि त्यसो भन्नु पनि मिलिहाल्दैन कि, कस्तो भने, किनभने त्यसो भनेर मिल्दैन भने यता बाहिर एकछिन अनि त्यहाँदेखि है अब हेर्नुहोस् है, म ब्रेक लाग्दैन फेरि होइन। अनि त्यो त त्यही भएर अब को चाहिँ त्यस्तो मान्छे हो भनेर त्यसो खुलेआम त त्यसरी देखाउँदैन नि त अनुहार। मैले चाहिँ के सोचेँ भन्दाखेरि खासै कोही कोही चाहिँ त्यस्तो भनौँ न यौन व्यवसायी जस्तो भनेर। ल यहाँबाट चाहिँ अलिकति म तलसम्म हिँड्नै पर्ने होला। अनि साथीहरू तपाईँलाई देखाइहालेँ यहाँ अलिकति रत्नपार्कको चर्ती कलाहरू पनि हेर्नुहोस् है, भव्य न सभ्य। तर भनौँ न त्यस्तो अब त्यस्तै कुरामा लागेको हो भने चाहिँ मान्छेहरू चाहिँ अब त्यस्तो उयो छ है। यहाँबाट चाहिँ अलिकति हिँड्नै पर्ला। यहाँबाट चाहिँ त्यहाँ तल म पुतली सडकसँग निस्किन्छु। आजको यो भिडियोमा चाहिँ रेकर्ड भइरहेछ हो। यो हाम्रो भाइले चाहिँ के हो यो, पक्कै पनि यो बोर्ड बनाउनको लागि चाहिने यो फाइबर सामान लाँदै हुनुहुन्छ हाम्रो भाइहरूले, ट्याक्क लाएर अगाडि दुईजना सुटे बुटे भाइहरू एकदमै है। अहिले चाहिँ म यो के हो शङ्करदेव क्याम्पसको छेउमा त होइन हौ, त्यसो लाग्यो शङ्करदेव क्याम्पस पनि यहाँ बन्द भएछ क्या हो नि, को छेउमा हो, यो शङ्करदेव क्याम्पस छेउमै हो म। पुरानो क्याम्पस अर्थात् शङ्करदेव क्याम्पसको छेउमा म आइरहेको छु। हाम्रो शङ्करदेव क्याम्पसको विद्यार्थीहरू चाहिँ बाहिर निस्किने क्रममा छन्। थाक्यो है आज बेलुकाको यस भ्लगमा चाहिँ मैले। हेर्नुहोस् है, यो एरिया चाहिँ फेरि क्याम्पस एरिया हो, त्यहाँ माथि कस्तो एरिया हो, फेरि त्योभन्दा उतापट्टि कस्तो एरिया हो, यो विभिन्न प्रकारको क्राइटेरिया छुट्याएको छ। अनि त्यो एरियामा चाहिँ धेरै जसो आफ्नो शरीर बेच्नलाई यौन धन्दामा होमिएका केही त्यस्ता भनौँ न चेलीबेटीहरू चाहिँ त्यहाँनिर बस्ने भएको कारणले गर्दाखेरि अघिको त्यो दिदीहरू चाहिँ मलाई कस्तो लाग्यो भने पुलिसको केटीहरू जस्तो लाग्यो कि। त्यसै यो होइन, त्यस्तो धन्दामा लागेको मानिसहरू त त्यसो त गर्दै गर्दैन नि। अब ब्रेक हानेर नि फेरि मेरो खैरत छैन नि त। फाइनली अहिले म उयसमा आइसकेँ, पुतली सडकमा आइसकेँ। अब पुतली सडक यस्तो क्राउड हुन्छ होइन, एकदम उयो छ अहिले, बिजी एरिया छ। यो व्यस्त भएको भएर आज यति नै म गर्न चाहन्छु है तपाईँहरूले। ल है त, अर्को भिडियोसम्मको लागि बिदा दिनुहोस् र अर्को कन्टेन्टमा भेटौँला है। यसरी म हिँडेर तपाईँलाई ठाउँ ठाउँको बारे जानकारी दिँदै हिँड्नेछु। Thank you for watching है।